गनाए के भयो त? हेर्दा के बिग्रिन्छ?
त्यही त, अब त केही पनि बिग्रिँदै बिग्रिन्न नि। भित्र गयो सब खत्तम भयो।
कान्छी, तिमी यहाँ कसरी आयो? यो सब के भइरहेछ? सलिना, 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 कान्छीलाई यहाँ कसरी ल्यायो? यो सब के भइरहेछ?
त्यही त भने, के भइरहेछ यहाँ यो सब? कान्छीलाई यहाँ कसले ल्यायो? मलाई त केही थाहै छैन। कान्छी त मेरो कोठामा होइन, त कहाँबाट आइस? कसले ल्यायो भन तँलाई यहाँ? हेर्नुहोस्, पक्कै पनि कसैले मलाई फसाउनको लागि कान्छीलाई यसरी मेरो कोठामा ल्याएर बोरामा बाँधेर यहाँ राखेको हुनुपर्छ। कान्छी, तँलाई नि धेरै गाह्रो भए जस्तो छ है। ऊ त्यहाँ पानी छ, त पानी खाएर आरामले घर जा। यो सब कसले गरेको हो त्यो हामी पत्ता लगाउँछन्। पत्ता लगाउनु परेन, आउनुहोस् हामी बाहिर गएर पत्ता लगाउँ। हिँड्नुहोस्। तेरिका, तपाईँ मसँग हिँड्नुहोस् न भने बाहिर गएर कसैलाई सोधौँ यो सब कसले गरेको हो। मलाई फसाउनको लागि कान्छीलाई मेरो रुममा ल्याएर यसरी बोरामा राख्ने मान्छे त पत्ता लगाउनै पर्यो नि। ल आउनुहोस्, पत्ता लगाउनु पर्छ, बाहिर जाउँ हामी।
छोरा, के भएको छ तिमीलाई? कान्छीलाई यस्तो अवस्थामा यहाँ कसले राख्यो भन्ने कुरा कान्छीलाई भन्दा बढी बाहिरको मान्छेलाई त थाहा हुँदैन होला नि। म सबै कुरा कान्छीसँगै सोध्छु। कान्छी,
कान्छीलाई बिचरा कहाँबाट थाहा हुन्छ? बिचारी बोराभित्र बिहोस भएर बसेकी थियो होला, यसलाई केही थाहा हुन्न, केही थाहा।
कतिसम्म नाटक गर्छेस्? अब धेरै नाटक गर्ने दुःख नगर, तँ फसिसकेकी छस्। यसलाई मैले पहिल्यै भनेकी थिएँ, मलाई फसाउन खोज्दा तै फस्नेछस्, यतिसम्म नाटक नगर भनेर। तर यसले टेरिन सर, यसले टेरिन। मलाई विभिन्न लोभ लालच देखाएर तेरो श्रीमान निर्दोष भएको प्रमाण छ भनेर मलाई यहाँ बोलाइ। मलाई दिएको यातनाको बदला त तैँले भोग्नै पर्छ। सर, यसले जति नै नाटक गरे पनि यसले नै मलाई यहाँ ल्याएकी हो। यसले मलाई यहाँ ल्याएर अनेक यातना दिएर यो बोरामा थुनेर राखेकी थिए। घन्टौँदेखि बोराभित्र हुँदा मलाई सास लिन पनि गाह्रो भइरहेको छ सर। हेर्नुहोस्, मैले यसलाई म मेरी सानी छोरी छोडेर हिँडेकी छु। रातभरि मेरी छोरी कति रोई होला, मेरो छोरीलाई एक्लै कति धेरै गाह्रो भइरहेको होला। बिन्ती छ, मेरो यो कमजोर अवस्थाको फाइदा नउठा। तँसँग मेरो श्रीमान निर्दोष हुनुभएको प्रमाण छ भने दे, नत्र मलाई छोड्दे भनेर मैले योसँग कति धेरै अनुरोध गरेँ, हार गुहार गरेँ, रोई कराई गरेँ, तर यसले सुनिन सर, यसले सुनिन। यो मान्छे होइन रहेछ, यो मान्छेको नाममा पशु रहेछ सर, पशु। यसले मलाई दिनुसम्म यातना दिए।
सलिना, तिमी यतिसम्म गिर्यौ? एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेलाई, त्यो पनि यति अप्ठ्यारो अवस्थामा परेकी, एउटा दुधे बच्चालाई रुवाएर उसकी आमालाई, छि, यतिसम्मको हरकत कसरी गर्न सक्यौ?
त्यही त, मैले यो कसरी गर्न सकेँ? म यस्तो काम गर्नै सक्दिनँ। मेरै साथीको श्रीमतीलाई यस्तो गर्न सक्छु होला त म? पक्कै पनि मलाई फसाउनलाई यहाँ ठुलै चलखेल भएको हुनुपर्छ।
यही कान्छीले त होइन, हेर्नुहोस् हजुर, यसले मलाई पहिल्यैदेखि मन पराउँदिन थिए, अहिले पनि मलाई फसाउनलाई, तपाईँको नजरबाट मलाई गिराउनलाई पक्कै पनि यो कान्छी मेरो रुममा आएर आफै बोराभित्र बाँधेर यो सब नाटक गरेकी हुनुपर्छ। हेर्नु
चुप! कतिसम्म नाटक गर्न सक्छस्? कतिसम्म नाटक गर्न सक्छस्? अरूलाई बेकुफ बनाउन खोज्दा आफै फसिसकेको किन बुझ्दिनस्? सर, मैले सबै कुरा सुनिरहेकी थिएँ। हजुर यहाँ भित्र आउन खोज्दा अनेक नाटक गरेर यसले तपाईँलाई रोकिरहेकी थिए। यसलाई थाहा थियो हजुर यहाँ आउनुभयो र यसले मलाई यसरी राखेको कुरा थाहा पाउनुभयो भने हजुरसँगको यसको सम्बन्ध सकिन्छ, यसले चाहेको केही पनि हुँदैन भन्ने कुरा। त्यसैले यसले हजुरलाई रोकिरहेकी थिए सर। यो मान्छे ठिक छैन सर। हजुरको भाग्य पनि कस्तो रहेछ। तपाईँ र हामी उस्तै रहेछौँ सर। हामीले जसलाई राम्रो गर्न खोजे पनि हामीलाई कहिल्यै राम्रो भएन। माया र विश्वास गरेर बिहे गर्नुभयो, श्रीमती त्यस्तै हत्यारा परे, फेरि यसलाई माया गर्न थाल्नु भएछ। यो त झन् त्योभन्दा पनि खत्तम रहेछ सर, त्योभन्दा पनि खत्तम। अब हजुरले माया गरेकी मान्छेलाई मलाई दिएको दुःखको सजाय तपाईँले यसलाई दिलाइदिनुहोस् भनेर म कसरी भन्नु? हजुरको चित्त दुख्ला। हजुरले सबै कुरा थाहा पाइहाल्नुभयो। अब यस्तीलाई जसले एउटा बच्चाबाट राति बिचमा आमा छुटाएकी छ, यसलाई के सजाय दिँदा ठिक हुन्छ? तपाईँ आफैले सोचेर दिनुहोला। आज अदालतमा उहाँको उपस्थिति छ, म लागेछ।
बिन्ती छ, यसरी मलाई छोडेर नजानुहोस्। तपाईँ यहाँ बस्नुहोस् त, म हजुरलाई सबै कुरा भन्छु। पहिला आउनु न, बस्नु।
छोड मलाई, बस्नु छैन मलाई अब तिम्रो वरिपरि। आइन्दा मेरो आँखा अगाडि देखा नपर्नु।
प्लिज। अब मेरो जिन्दगी बर्बाद भयो, अब म सकेँ, मेरो जिन्दगी बर्बाद भयो।
कहाँ चाहिँ गइन् होला त बहिनी? के हुन लाग्यो यो? उता ज्वाइँलाई अदालतमा उपस्थित गराउने बेला भइसक्यो, यता बहिनी बेपत्ता छिन्। अब म बहिनीलाई खोज्न कहाँ चाहिँ जाने होला त?
थाकियो? घरको काम गर्न छोडेर अर्कै काममा लागेपछि थाकिहालिन्छ नि। राति राति उठेर हिँडेर यति बेला आएपछि थकाइ त लागि नै हाल्छ नि। थुक्क के सोच्या थिएँ, कस्तो भएर निस्किस्। अझ मैले त तेरा दिदीबहिनी कोही छन् भनेदेखि उनीहरूसँग मेरो छोराको बिहे गरिदिने विचार गरेका थिएँ। धन्न तेरा दिदीबहिनीहरू कोही रहेनछन्। तेरो सन्तानसँग मेरो सम्बन्ध गाँसिएको भए त अरे शिव, धन्न भगवान्ले बचाए। यस्ती चरित्रहीनलाई घरमा नराख्नु न छोरा भनेर भन्दाखेरि छोरो पटक्कै मान्दैन। अब राखौँ भनेदेखि यसको अनुहार देख्यो कि मलाई एकदम चाहिँ घृणा लागेर आउँछ, के चाहिँ गर्ने होला। उफ।
बहिनी, बहिनी, बहिनी,
ओइ केटी, तँ किन
बुवा,
तँ यो घरमा भाडामा बसिस् भन्दैमा लुसु लुसु यो घरमा आउने तँलाई कुनै अधिकार छैन केटी। आजदेखि उपरान्त तँ यो घरमा कहिले पनि नआइज, म तेरो अनुहार हेर्न सक्दिनँ।
मेरो अनुहार हेर्न सक्नुहुन्न भने बरु हजुर पछाडि फर्किनुहोस्, म केही कुरा भन्छु, मेरो कुरा सुनिदिनुहोस् बुवा। बहिनी पनि हुनुहुन्न जस्तो छ, माथि हाम्रो कोठामा पनि कोही हुनुहुन्न। बुवा, म एकदमै अप्ठ्यारोमा परेकी छु, मेरो हातमा मोबाइल पनि छैन। आज म अदालतमा जानुपर्ने, मलाई केही आइडिया छैन बुवा। एकचोटि हजुरको मोबाइल दिनुहोस् न, म मेरो मित दाइलाई फोन गर्छु।
ए अब हुँदा हुँदा तेरो त्यो दाजु भनौँ त्यो नाठोलाई फोन गर्नको लागि मोबाइल पनि मैले नै दिनुपर्ने। हेर केटी, तेरै कारणले गर्दाखेरि मेरो छोरोले तिमीहरूकै अगाडि मलाई बेइज्जत गरेर घरबाट गलत्याएर निकालेको मैले अहिलेसम्म बिर्सिया छैन। त्यसैले तँलाई मेरो हातबाट कुनै पनि सहयोग मिल्दैन। मिल्ने भएदेखि नि तँलाई म उहिले नै जगल्ट्याएर यो घरबाटै निकालिसक्थेँ। तर के गर्नु, छोरोको कारणले गर्दाखेरि चुपचाप बसेको छु म। जा गइहाल, निस्किहाल यहाँबाट, तेरो त्यो अनुहार मलाई नदेखा, जा।
बिन्ती छ बुवा, यस्तो कुरा नगर्नुहोस्। हजुरलाई मसँग जति नै रिस उठे पनि मेरो यस्तो अप्ठ्यारो अवस्थामा मानवताको नाताले भए पनि मलाई सहयोग गर्नुहोस् न बुवा। सम्झिनुहोस् त बुवा, म कति ठुलो अप्ठ्यारोमा परेकी छु। श्रीमान आफूले गर्दै नगरेको गल्ती भोगिराख्नु भएको छ। मलाई यहाँ सहयोग गर्ने कोही हुनुहुन्न। मलाई राति त्यो सलिनाले तेरो श्रीमानलाई निर्दोष साबित गरेर निकाल्ने प्रमाण मसँग छ, म दिन्छु आइज भनी होला त नि भनेर म त्यसलाई भेट्न गएँ, तर त्यसले मेरो मोबाइल पनि फुटाइदिए बुवा। मलाई रातभरि त्यसको कोठामा मलाई दुःख दिएर राखी। हजुरकै छोरा गएर मलाई त्यो अप्ठ्यारोबाट निकालिदिनु भयो। त्यही भएर म बल्ल बल्ल यहाँ आएकी हुँ बुवा। बिन्ती छ, मलाई सहयोग गर्नुहोस्, एकचोटि मोबाइल दिनुहोस्, म मित दाइलाई फोन गर्छु अनि सबै कुरा बुझेर म अदालत जान्छु। आज मैले मेरो श्रीमानलाई जसरी भए पनि निर्दोष साबित गरेर छुटाउनु छ। बिन्ती छ बुवा, म एक मिनटभन्दा बोल्दिनँ बुवा।
दिन्न, एकचोटि दिन्न भनेपछि कुरा बुझ्दिनस् त। मोबाइल दिने चाहिँ होइन, खुरुक्क यहाँबाट गइनस् भनेदेखि तेरो टाउको चाहिँ फोडिदिन्छु म। जा गइहाल।
बाबु, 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 आमा, आमा, सारा, आमा,
ओइ ओइ, तिमी के तमासा हँ? के तमासा गरे के यो तैँले? यदि तँलाई तमासा देखाउनु नै छ भने जा, भन्दै गएर तमासा देखा। यो मेरो घर हो कि घर हो? यो पागलखाना होइन। जा, तँलाई कराउनै छ चिच्याउनै छ भनेदेखि भन्दै गएर जति कराउनु छ करा। जा गइहाल, जा भने खुर्क जा।
दिदी, दिदी, यहाँ आउनु।
को हो तपाईँ? के भयो?
तपाईँले मलाई चिन्नुहुन्न, म एकदमै समस्यामा परेकी छु। सानो सहयोग गर्नुहोला कि भनेर बोलाएकी हुँ। मेरो साथमा मोबाइल नभएर मेरो आफ्नो मान्छेसँग बोल्न पाएकी छैन। एकैछिन मलाई फोन गर्न मोबाइल दिनुहुन्छ?
भइहाल्छ नि, गर्नुहोस् न, लिनुहोस्।
धन्यवाद। बाबुको नम्बर कति थियो? 98 40।
हेलो
हेलो बाबु, कहाँ हुनुहुन्छ तपाईँ?
भाउजू, तपाईँ? अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? हामी त यहाँ छोरी रोगको रोइ गरिन् अनि यसो भुलिन्छन् कि भनेर बाहिरतिर आएका छौँ।
बाबु, म सबै कुरा तपाईँलाई पछि भन्छु। एकचोटि छोरीको मुख हेरेर बाहिर निस्किन मन लागेको थियो। तपाईँहरूलाई कोठामा नदेखेर फोन गरेकी हुँ। तपाईँहरू सबैजना ठिक हुनुहुँदो रहेछ। अब म ढुक्क भएँ। ल बाबु, छोरीको एकदम राम्रो ख्याल गर्नुहोला है।
हस् भाउजू हस्। अनि दाईको केही खबर आएको छ त?
खै बाबु, के भनौँ म तपाईँलाई, म अहिले एकदमै अप्ठ्यारोमा छु। आफ्नो हातमा मोबाइल छैन। अहिले त एकजना बाटो हिँड्ने दिदीसँग फोन मागेर तपाईँलाई फोन गरिरहेकी छु। अब मित दाईसँग नबुझी केही थाहा हुँदैन। मित दाईसँग कुरा गरेपछि के भएछ म भन्छु नि है।
हस् भाउजू हस्। अहिले तपाईँलाई कति तनाव भएको छ भन्ने कुरा म महसुस गर्न सक्छु। तपाईँले यताको केही चिन्ता गर्नु पर्दैन। यता छोरीलाई जसरी हुन्छ फकाई फुल्लाइ गरेर म खुसी बनाएर राख्छु। तपाईँ दाईलाई निकाल्नतिर लाग्नुहोस् है।
हस् बाबु हस्, एकचोटि त्यो सहाराको बोली सुनाइदिनुहोस् न।
हस् भाउजू हस्। सारा ममुसँग बोला ल्याऊ।
आउँछु छोरी आउँछु, म तिम्रो बाबालाई लिएर चाँडै आउँछु। तिमी ज्ञानी भएर हजुरआमा अङ्कलसँग खेलेर बस है।
मेरी छोरी अब त कति धेरै ज्ञानी भइसकिन्। बाबा मम्मी नहुँदा पनि अङ्कल आमासँग रमाउन थालिसकिन्। अब तिमीलाई म चिप्लेटी खेल्न लिएर जान्छु, त्यसपछि तिमीलाई के के मनपर्छ त्यही त्यही किनेर खानिदिन्छु। हस्, अब हामी एकछिन हिँड्ने। हस्।
दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको मोबाइलमा कति पैसा थियो कुन्नी? मलाई अब एकचोटि मेरो दाइलाई फोन गर्नु पर्ने थियो, मिल्ला त?
हुन्छ, गर्नुहोस् न।
हस्, धन्यवाद दिदी। के गर्नु, समस्या परेछ।
हेलो।
हेलो दाइ।
बहिनी, कहाँ छौ के तिमी? यहाँ म तिमीलाई खोज्दा खोज्दा हैरान भइसकेँ। उता ज्वाइँलाई अदालतमा पुर्याउन लागिसके।
दाइ के गर्नु, म अलिकति अप्ठ्यारोमा परेर हो दाइ। मसँग अहिले मोबाइल छैन। यहाँ एकजना दिदीको फोन मागेर हजुरलाई फोन गरेकी हौँ। भन्नुहोस् त दाइ, म कहाँ आउँ भन्नुहोस् त, म आइहाल्छु।
तिमी आउने भन्दा पनि तिमी कहाँ छौ त्यो भन मलाई। म आउँछु त्यहाँ गाडी लिएर, अनि दुवैजना सँगै अदालत जानुपर्छ।
हस् दाइ हस्, म अस्ति नै हजुरले मलाई कोठा नजिकै छोड्नु भएको थियो नि चोकमा, त्यहीँ आएर बसेकी हुन्छु। हजुर आइहाल्नु है दाइ।
ल बहिनी ल, म त्यहाँ आइहालेँ।
दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। यो स्वार्थी सहरमा हजुर जस्तो सहयोगी मनकारी मान्छे पनि छन् भन्ने कुरा थाहा पाएपछि मेरो मनमा अलिकति भए पनि शान्ति मिलेको छ। हजुरलाई धेरै धेरै धन्यवाद। लिनुहोस्।
बहिनी, यसरी धन्यवाद दिइराख्नु पर्दैन। यति सानो सहयोग गर्दा पनि के धन्यवाद भनिराख्नुपर्छ र? एउटा मान्छेलाई अप्ठ्यारो पर्दा यति सहयोग गर्न नै नसके मान्छे हुनुको के अर्थ? ल बहिनी, तपाईँ धेरै अप्ठ्यारोमा हुनुहुन्छ जस्तो छ, आफ्नो ख्याल राख्नुहोस् है।
हस् दिदी, हस्।
कहाँ चाहिँ जानुभयो होला त? फोन पनि उठाउनुहुन्न। म कसरी फकाउँ उहाँलाई? कहाँ जानुभएको होला? त्यहाँ चाहिँ हुन सक्नुहुन्छ।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
तिमी यहाँ तिम्रो अनुहार देखाउन किन आइपुग्यौ? हँ? तिमी यहाँबाट गइहाल, तिमीलाई म एकछिन पनि हेर्न चाहन्न।
मलाई थाहा छ मबाट ठुलो गल्ती भएको छ। अब आइन्दा मबाट यस्तो गल्ती कहिले पनि हुने छैन। मलाई माफ गरिदिनुहोस्।
र मबाट पनि तिमी जस्ती मान्छेलाई माया र विश्वास गर्ने गल्ती कहिल्यै पनि हुने छैन। तिमी जस्ती मान्छेलाई म एक सेकेन्ड पनि हेर्न सक्दिनँ। गइहाल तिमी यहाँबाट,
तपाईँ बाहेक मेरो अरू कोही पनि छैन। म कहाँ जाउँ?
जहाँ मन लाग्छ त्यहीँ जाऊ, तर तिमी जस्तो घिनलाग्दो मान्छेलाई म मेरो वरिपरि एकछिन पनि हेर्न सक्दिनँ। आफूले विगतमा कसैलाई माया र विश्वास गर्दा पाएको विश्वासघातले नै ममा माया प्रेमप्रतिको विश्वास उडिसकेको थियो, तर तिमीले मलाई यति प्रभावित गर्यौ कि मैले तिमीलाई माया गर्न थालेको थिएँ, तिमीप्रति आकर्षित हुन थालेको थिएँ। तर तिमीले मलाई यति ठुलो छल गर्यौ कि अबदेखि जिन्दगीमा मैले कसैको विश्वास गर्ने छैन। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको पीडा बुझ्न नसक्ने, एउटा बच्चाको आमालाई त्योसम्मको दर्दनाक पीडा दिन सक्ने तिमी मान्छे होइनौ, मान्छेको नाममा कलङ्क हौ, कलङ्क। तिमी जस्ती मान्छे काम छैन मलाई। म मेरो जीवनमा खुसी दिने, मनमा शान्ति दिने, सकारात्मक सोच भएको व्यक्तिको खोजीमा छु। तिमी जस्तो निर्दयी ढुङ्गाको मन भएको मान्छे चाहिँदैन मलाई। गइहाल तिमी यहाँबाट, मेरो आँखा अगाडि एकैछिन पनि नबस र मेरो पछाडि लाग्ने गल्ती कहिल्यै नगर। मैले कुनै समय माया गरेको मान्छे भएर मात्रै म तिम्रो कोठाबाट चुपचाप निस्केको हुँ, नत्र कान्छीलाई दुःख दिएको केसमा म तिमीलाई जेलमा सडाइदिन सक्थेँ।
मेरो यति सानो गल्तीको सजाय यति ठुलो दिन खोज्दै हुनुहुन्छ तपाईँ?
ए, तिमीलाई आफूले गरेको गल्ती सानो लागिराखेको छ? बुझेकी छौ तिमीले? जब मान्छेमा मानवता हराउँदै जान्छ नि, तब विश्वमा अशान्ति फैलिन्छ। मानिसको बीचमा मेलमिलाप नहुनु भनेको कतिसम्म डरलाग्दो कुरा हो। हामी एउटा मान्छे भएर अर्को मान्छेको दुःखमा रुन सक्दैनौँ भने, अर्को मानिसको पीडालाई बुझ्न सक्दैनौँ भने हामी मानिस भएको कुनै अर्थ छैन। र यस्ता मान्छेहरू मर्दा हुन्छ, केही फरक पर्दैन। मानवता नभएका मान्छेहरू यो धरतीका बोझ हुन्। एक्सक्युज मी, मलाई छुने गल्ती नगर्नु। कुनै केटी मान्छेलाई अर्को केटा मान्छेले उसको इच्छा विपरीत छोयो भने अथवा इच्छा विपरीत पछि लाग्यो भने उसमाथि हेरेसमेन्टको केस लाग्छ। अनि तिमीले मलाई जे गरिरहेकी छौ नि, यो सब के हो? हँ? के हो? तिमीलाई म माथि हेरेसमेन्ट गरेको केस लगाइदिउँ?
नै, तपाईँ यति धेरै निर्दयी बन्न सक्नुहुन्न। यो सब तपाईँको तातो रिस हो र यो तातो रिस सेलाउने बित्तिकै तपाईँलाई फेरि मेरो माया लाग्नेछ।
लाग्ने छैन। अमानवीय व्यवहार देखाएको कारणले मेरो बाउलाई मेरो घरबाट मैले निकालिदिएको थिएँ। बाउको अगाडि तिमी मेरो लागि को हौ र? Go away now and leave me alone. जाऊ भनेको सुनिनौ, खुरुक्क जाऊ। उफ, यति बेला भइसक्यो, सागरलाई अदालत पनि ल्याइसके होलान्। उसलाई भेट्न जानुपर्ने। बिचरा कस्तो भयो होला उसको अवस्था।
हे ईश्वर, आज म निर्दोष साबित भएर यो अदालतबाट सिधै घर जान पाऊँ। मलाई मेरी छोरीहरूको धेरै नै अनुहार देख्न मन लागेको छ। मेरो कारणले गर्दा मेरी कान्छोलाई, मेरो परिवारलाई कति धेरै तनाव भएको छ। म यहाँबाट मुक्त हुन चाहन्छु प्रभु। आज केही गरी म निर्दोष भएको सारा प्रमाण मेरी कान्छो अनि मिताईले जुटाउन सक्नु भएको होस्।
सरकारवादी मुद्दा प्रतिवादी सागर, जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा अभियुक्तको बयान सुरु गरिन्छ।
सागरजी, तपाईँको आफ्नो भनाइअनुसार तपाईँ एउटा महान पुरुष जो बालिका बचाउन जाँदै गर्दा आफै फस्नुभयो, होइन त?
हो हजुर, हो, म फसेँ, मलाई फसाइयो। तर श्रीमान, उहाँले भन्नुभएको जस्तो म महापुरुष चाहिँ होइन। त्यहाँ गुन्डाहरूको ठुलो समूह थियो, तिनीहरूले मलाई कुटपिट गरेर बेहोस बनाए। त्यसपछि त मलाई केही पनि थाहा छैन। म त मात्र ती नानीलाई बचाउन चाहन्थेँ हजुर।
तपाईँलाई बनाएर कुरा गर्न आउँदो रहेछ। रिपोर्ट भन्छ तपाईँ नसामा हुनुहुन्थ्यो, तपाईँका शरीरमा रगतका छिट्टाहरू थिए, तपाईँको चेन खुल्ला थियो। के यो बचाउन जाने मान्छेको हुलिया हो?
मैले भने त हजुर, मलाई फसाइयो। अब फसाउने मान्छेले मलाई के के गरे गरे मलाई केही पनि थाहा छैन।
तपाईँले भनेका मानिसहरू को हुन्? के तपाईँ उनीहरूलाई चिन्नुहुन्छ?
किन नचिन्नु श्रीमान, देखेँ भने राम्रोसँग चिन्छु। सानो कारोबारको कारणले गर्दा ती अपराधीहरू मेरो घरसम्मै पुगेका थिए। तिनीहरूले मलाई यसरी फसाएका हुन् हजुर। मैले आजसम्म कहिल्यै पनि लागु पदार्थ सेवन गरेको छैन श्रीमान। मबाट कसैको ज्यान लिने यो हुनै सक्दैन हजुर। म एकदमै निर्दोष छु।
निर्दोष? निर्दोष मान्छेको शरीरमा मेडिकल रिपोर्टमा नसा सेवन गरेको कसरी भेटियो? यो त अपराधीले अपराध गर्नु अगाडि हिम्मत जुटाउन सेवन गरेको पनि त हुनसक्छ। हुनसक्छ होइन, हो श्रीमान।
ठिक छ।
खै त कान्छु त अझै पनि आइपुगेकी छैनन् कि क्या हो? कहीँ देखिनन् त।
बुवा नमस्ते, एकैछिन यता आउनु न।
के होला नानी?
हेर्नुहोस् न बुवा, मैले मेरो दाइलाई कुरेर बसेको धेरै समय भयो, यति बेलासम्म दाइ आउनु भएन। आफ्नो साथमा फोन नभएर धेरै समस्या भइरहेछ। आज म अदालत पुग्नुपर्ने बुवा, मलाई एकदमै गाह्रो भएको छ। मिल्छ भने एकैछिन तपाईँको मोबाइल दिनु न मेरो दाइलाई फोन गर्न।
ए पैसा त धेरै छैन होला, छोटो बोल्नुहोस् है।
हस्। ल हेर, दाइको त फोनै लाग्दैन, यति बेलासम्म आउनु नि भएन, फोन पनि लाग्दैन। दाइलाई न केही अप्ठ्यारो पो पर्यो कि। तेरिका
के भयो नानी, फोन लागेन?
लागेन बुवा, लागेन, के गर्ने होला। म एकचोटि मेरो देवरलाई फोन गर्छु है बुवा।
सारा, ऊ त्यहाँ माथि हेर त कति राम्रो काग छ है।
हेलो।
हेलो बाबु, हेर्नुहोस् न, म त मित दाईलाई कुरेको कुरै भएँ, दाईको फोन पनि लाग्दैन, आफ्नो साथमा फोन पनि छैन। म त यहाँ बाटो हिँड्ने मान्छेसँग मोबाइल माग्दै फोन गर्दै बसिराखेको छु। हजुरको साथमा 1000-1500 जति पैसा छ भने हाम्रो कोठा छिर्ने चोकमै आउनु न बाबु, म यहीँ बसिराखेकी छु। आफ्नो साथमा पैसा पनि छैन, फोन पनि छैन, अदालत पुग्नुपर्ने, के गर्ने, मेरो दिमागले काम गरेको छैन। हजुर छिट्टो यहाँ आउनु त बाबु, 1000-1500 पैसा लिएर।
हस् हस्, म आइहालेँ। आमा एकछिन छोरीलाई हेर्दै गर्नु, म आइहाल्छु है।
ल त ल जा।
छोरी आमासँग बस हस्।
अब हामी बिस्तारै हिँडेर घर जाने। हस् हस्।
बुवा, हजुरलाई धेरै धेरै धन्यवाद, लिनुहोस् फोन।
मैले ठुलो गल्ती गरेँ। अब म कसरी फेरि सरको नजिक हुने होला? म उहाँ बिना बाँच्न सक्दिनँ। उहाँले नै कोठा खोजी खोजी राखिदिनु भएको छ। उहाँले नै मेरो सारा खर्च दान दिनुभएको छ। उहाँ नै हुनु भएन भने मेरो त कोही पनि हुँदैन। हे भगवान, मबाट गल्ती भयो, मलाई क्षमा गरिदेऊ, मेरो बिन्ती सुनिदेऊ, मेरो मान्छेलाई फर्काइदेऊ।
तैँले जति नै घन्टी बजाए पनि तेरो पुकार ईश्वरले कहिल्यै सुन्नुहुन्न। पुकार सुन्नको लागि ईश्वर स्वयं तेरो मनमा बास गरेको हुनुपर्छ। तैँले दुनियाँ पाप र कुकर्म गरेर ईश्वरलाई आफ्नो मनभन्दा निकै टाढा पुर्याइसकेकी छस्। त्यसैले तैँले जति नै चिच्याए पनि, जति नै रोइ कराई गरे पनि तेरो आवाज ईश्वरसम्म कदापि पुग्दैन। तैँले जे भोगिरहेकी छस् त्यो आफ्नै गल्तीको कारणले गर्दा भोगिरहेकी छस्। मैले तँलाई जे गरेँ त्यो तेरै दुर्व्यवहारको कारणले गर्दा गरेँ। अरू कसैको श्रीमान श्रीमतीको सम्बन्ध बिगार्न खोज्नु, कसैको श्रीमान खोज्नु ठुलो अपराध हो। त्यसैले आफूले आफूलाई सुधार। अबदेखि आइन्दा कसैको जीवनसँग खेल्ने, कसैको श्रीमान श्रीमतीको सम्बन्ध बिगार्ने, अरूको श्रीमान खोज्ने चेष्टा कहिले पनि नगर।
गर्दिनँ कान्छी, गर्दिनँ, अबदेखि म गर्दिनँ। तैँले सरलाई सम्झाइदे, सरको र मेरो सम्बन्ध फेरि एकचोटि राम्रो बनाइदेन कान्छी। त्यसपछि म कसैलाई पनि नराम्रो बोली गर्दिनँ, कसैलाई पनि नराम्रो व्यवहार गर्दिनँ कान्छी। प्लिज कान्छी, सरलाई सम्झाइदेन कान्छी, प्लिज कान्छी। के भइरहेको छ यो? भर्खरै त कान्छी आएर मलाई के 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 भनिरहेको थिए, तर अहिले खोइ कहाँ गइथ्यो? हे भगवान, के हुन लागिरहेको छ यो?
भाउजू यो मोबाइल लिनुहोस् अनि पैसा पनि राख्नुहोस्।
बाबु, तपाईँसँग यति धेरै पैसा कहाँबाट आयो?
भाउजू कहाँबाट आयो भन्ने कुरा म तपाईँलाई पछि भन्छु, अहिले चाहिँ चाँडोभन्दा चाँडो अदालत जानुहोस्।
जान्छु बाबु, हेर्नु न यति बेलासम्म दाई आउनु भएन। दाई नआइकन मलाई केही आइडिया छैन। दाई भए सजिलो हुन्छ भन्नु झन् दाजुबहिनीले जाने भनेर दाई यहीँ आउने। हेलो दाई, दाई हजुर कहाँ हुनुहुन्छ? हजुरको फोन पनि लाग्दैन। म यहाँ कति धेरै आत्तिसकेँ, कति बेलादेखि हजुरलाई कुरिरहेको छु। दाई कहाँ हुनुहुन्छ हजुर?
हेर न बहिनी, म त यहाँ एकदम ठुलो समस्या परेर गाउँतिर जाँदैछु।
दाई के पर्यो त्यस्तो समस्या?
हेर न बहिनी, म त तिमीलाई लिन आउँदै थिएँ, तर अचानक गाउँबाट फोन आयो, आमा भिरबाट लड्नुभयो भन्ने खबर आयो। अहिले त आमा बोल्न पनि सक्नुहुन्न रे, ब्लड पनि अत्याधिक बगेको छ रे। चाँडोभन्दा चाँडो मैले आमालाई अस्पताल ल्याउन सकिनँ भने आमाको ज्यान जान सक्छ रे। त्यसैले बहिनी मलाई माफ गर, मैले तिमीलाई यस्तो अप्ठ्यारो परेको बेलामा पनि साथ दिन सकिनँ। अहिले म गाउँ जाँदैछु बहिनी, गाउँ गएर आमालाई अस्पताल ल्याएर आमाको अवस्था नर्मल भएपछि म तिमीलाई सक्दो साथ दिनेछु बहिनी। यस्तो अवस्थामा दाइले साथ दिएन भनेर नभन है।
हस् दाइ, आमाको राम्रो ख्याल गर्नुहोला।
हस् नानी हस्।
भाउजू के भयो?
बाबु तपाईँ घर जानुहोस्।
भाउजू के भयो? के समस्या पर्यो क्या हो?
मित दाईको आमा लड्नुभयो अरे भिरबाट, त्यसैले मित दाई यहाँ मलाई लिन आउन लाग्नु भएको मान्छे गाउँ जानुभएछ। मित दाई नै हुनुहुन्थ्यो, मलाई हरेक कुरामा दाइले साथ दिइरहनु भएको थियो। तर अब दाई नै नहुनु भएपछि मलाई धेरै गाह्रो हुन्छ बाबु। तर पनि केही छैन, म हिम्मत हार्दिनँ। मैले नै हिम्मत हारेँ भने हजुरको दाईको लागि कसले बोल्छ? म अदालत जान्छु बाबु, हजुर केही चिन्ता नगर्नुहोस्। हजुरले मात्र छोरीको ख्याल गर्नुहोस्। हजुरको दाई निर्दोष साबित भएर निस्केर आउनुहुँदा छोरी बिरामी परी छोरीलाई केही भयो भने मार्नुहुन्छ दाइले। हजुर जानुहोस् है,
भाउजू बरु सरलाई लिएर जानुहोस् न त, हजुरलाई अलिक सजिलो हुन्छ।
छोडिदिनुहोस् बाबु। सरलाई हाम्रो कारणले गर्दा धेरै दुःख भइसक्यो। यसै पनि सरको बुवा हामी त्यहाँ बसेको कारणले गर्दा कति रिसाइरहनु भएको छ। उहाँलाई हामी मनै पर्दैन। झन् सरकै सहयोग हामीले लियौँ भने त झन् के के भन्नुहुने हो। त्यही भएर छोडिदिनुहोस्, म एक्लै जान्छु। सत्यको पक्षमा उभिने मान्छे थोरै हुन्छन्, सत्य सधैँ एक्लो हुन्छ, तर पनि जित सत्यकै हुन्छ बाबु। केही चिन्ता नगर्नुहोस्, घरमा गएर छोरीको ख्याल गरिदिनुहोस्। म गएँ बाबु है, यहाँ माथिबाट ट्याक्सी पाउँछ अलि सजिलै, म त्यहीँ गएर ट्याक्सी चढेर गइहाल्छु।
हस् भाउजू।
हस् हस्।
यस्तो अवस्थामा म तपाईँको साथमा उभिएर सँगसँगै हिँड्न पाइनँ भाउजू, मलाई माफ गरिदिनुहोस्। घरमा आमाले राम्रोसँग नातिनीको रेखदेख गरिदिनु भएको भएदेखि भाउजू र म नै दाईको न्यायको लागि हिँड्थ्यौँ। तर के गर्नु, आमालाई त भाउजूलाई गलत बुझ्दैमा अरू केही गर्ने फुर्सदै छैन।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
दाइ अलि छिटो चलाउनुहोस् न।
छिटो चलाएर के गर्नु हजुर? तीव्र गति जीवन क्षति भन्ने कुरो थाहा छैन हजुरलाई?
त्यो त थाहा छ दाइ, तर आफूलाई समस्या परेपछि सबै कुरा बिर्सिँदो रहेछ। के गर्ने, मन साह्रै आत्तिएको छ, यति बेला भइसक्यो।
हेलो।
हेलो श्याम दाई, कता हुनुहुन्छ हजुर?
कान्छी बहिनी, हामी त अदालतमा छौँ, किन यति बेलासम्म नआउनु भएको? सागर भाइ कति आतिराख्नु भयो होला। भाइले आज छुट्छु भन्ने ठुलो आशा राख्नु भएको छ। भित्र वकिलहरूले बयान लिइरहेका छन्। सक्दो चाँडो आउनुहोस् है बहिनी। अनि भाइलाई छुटाउने सबै प्रमाणहरू तयार पार्नु भएको छ नि?
खै दाइ, के छ भनौँ के छैन भनौँ, अन्तिम अवस्थामा अचम्मै भएर प्रमाणहरू केही जुट्यो भनेदेखि त म के भनौँ, तर अहिलेको अवस्थामा मसँग केही छैन दाइ, मसँग केही छैन हजुरको भाइलाई निर्दोष साबित गर्ने प्रमाण।
मेरो साथमा मित दाइ हुनुहुन्थ्यो। दाइलाई पनि ठुलो समस्या परेर दाइ गाउँतिर जाँदै हुनुहुन्छ। म एक्लै आउँदैछु दाइ, म एक्लै आउँदैछु त्यहाँ अदालतमा।
ल बहिनी ल, तपाईँ नआत्तिनुहोस्। अब कुनै प्रमाण भएन भने त झन् म्याद थप्छ होला। भाइलाई छुटाउन त गाह्रै छ। झन् ती पापीहरूले अनेक षड्यन्त्र रचेर भाइलाई फसाको फसाइ पारे भने त बर्बाद हुन्छ त बहिनी।
के हो हजुर त निकै समस्यामा हुनुहुन्छ जस्तो छ। मैले के सहयोग गर्न सक्छु कि हजुर? भन्नुहोस् न हजुर, भन्नुहोस्। यस्तै राम्री मान्छेलाई सहयोग गर्न पाए त म जति पनि सहयोग गर्छु नि। के अदालतमा कुनै केस चलिरहेछ क्या हो?
हजुर दाइ हो।
ओहो, दाइ जस्तो चाहिँ देखिन्न होला म। आफूलाई अहिलेसम्म दाइ कसैले भनेकै छैन। फेरि दाइ भन्ने आफ्नो दिदी बहिनी कोही पनि छैन। त्यसैले आफूलाई अब कसैले दाइ भन्यो भने मन पनि पर्दैन। मेरो नाम जयराम हो हजुर। बरु मलाई कसैले जयरामजी, जयरामज्यू अनि जयराम सर भनेको चाहिँ एकदमै मनपर्छ हजुर।
दाइ हजुरले ट्याक्सी किन मोड्नु भएको? अदालत जाने बाटो अगाडि हो, किन यता मोड्नु भएको ट्याक्सी? सिधा हिँड्नुहोस् न।
त्यता जाम छ, फेरि हजुरको जरुरी काम छ, यता बाटो खाली छ। खाली बाटो गयो भने चाँडै पुगिन्छ नि हजुर।
कसले भन्यो दाइ जाम छ भनेर? अगाडि बाटो खाली मैले देखिरहेको छु। अगाडि खाली हुँदा हुँदा तपाईँले ट्याक्सी मोड्नु भयो। दाइ खुर्को ट्याक्सी फर्काउनुहोस् त, अगाडिबाटै छिटो हुन्छ कि जानु? ट्याक्सी घुमाइहाल्नुहोस् न छिटो। ट्याक्सी घुमाउनु न भने दाइ, मलाई यहाँ हतार भइरहेछ। के खालको मान्छे हुनुहुँदो रहेछ दाइ, भनेको मान्नु है, ट्याक्सी फर्काउनु छिटो। मलाई यो बाटो थाहा पनि छैन, छिटो अगाडिबाट जाउँ त।
किन रिसाउनु भएको हजुर? झन् म हजुरलाई सजिलो बाटो लिएर जाँदैछु।
मलाई सजिलो बाटो चाहिएको छैन दाइ, मलाई चाँडोभन्दा चाँडो अदालत पुग्नु पर्ने छ। फेरि अगाडिको बाटो पनि त सजिलै छ नि। दाइ भनेको मान्नुहोस् है, कि ट्याक्सी रोक्नुहोस् कि ट्याक्सी फर्काएर मैले भनेको बाटोमा लिएर हिँड्नुहोस्। दाइ भनेको सुन्नु भएन, छिटो ट्याक्सी फर्काउनुहोस् त, आफूलाई ढिला भइसक्यो। आउनु नि। ए दाइ ट्याक्सी रोक्नु भने। छ्या, कति बजिसक्यो। लौ न। ए दाइ ट्याक्सी, दाइ भने मान्नुहुन्न, खुर्को ट्याक्सी रोक्नु त। खुर्को ट्याक्सी रोक्नुहुन्छ कि म पुलिसलाई फोन लगाइदिउँ? ट्याक्सी रोक्नु भयो।
हेलो, ओ यहाँ पैसा दिनु पर्दैन, ट्याक्सी चढेर त्यत्तिकै भाग्ने। के चालको मान्छेहरू त, न पैसा आयो न पैसा पायो, केही न केही तातन छाएर बेकार नै जिसेको।
अभियोग पत्र र अभियुक्तको बयान अध्ययन गरियो। अब थुनछेक बहस सुरु गरौँ।
श्रीमान, मिसिलमा संलग्न प्रमाणहरू र बुझिएका मानिसहरूबाट लिएको बयानबाट प्रतिवादीले नै कसुर गरेको देखिन्छ। त्यसैले यस्ता जघन्य अपराधमा संलग्न व्यक्तिलाई बाहिर छाड्दा प्रमाण नष्ट गर्ने वा पीडित पक्षलाई डर धम्की दिने सम्भावना रहन्छ। त्यसैले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम निजलाई कडाभन्दा कडा सजाय होस्।
बिन्ती छ श्रीमान, म माथि यति ठुलो अन्याय नगरियोस्, मलाई फसाइएको हो। मैले ती बालिकालाई बचाउन खोज्दा खोज्दै उल्टै ती अपराधीहरूले मलाई फसाएर तिनीहरू भागेका हुन्। म माथि ठुलो चलखेल भइरहेको छ श्रीमान, मलाई केही समय दियोस्, म आफूले आफूलाई निर्दोष साबित गराएरै छोड्छु।
कसरी गर्छस् हँ? तैँले आफूले आफूलाई कसरी निर्दोष साबित गर्छस्? तैँले आरोप लगाएका मान्छेहरूलाई प्रहरीले जताततै खोजिरहेछ, तर अहिलेसम्म कहीँ पनि पत्ता लगाउन सकेको छैन। यसबाट सिधै के थाहा हुन्छ भने नि, त्यो सब तैँले नै गरेको होस्। तैँले आफूले आफूलाई बचाउनको लागि अरूलाई आरोप लगाइरहेको छस्, होइन?
बिन्ती छ हजुर, मलाई यति धेरै गलत नबुझ्नुहोस्। बरु हजुर मेरै गाउँमा गएर मेरा छरछिमेकीहरूलाई सोध्नुहोस्, मेरो आफन्तहरूसँग बुझ्नुहोस् म कस्तो खालको मान्छे थिएँ भनेर।
सबै बुझिसकिएको छ, तर कुरा बाजिएको छ। तपाईँका कोही छिमेकीले तपाईँलाई असल मान्छे हो भनेका छन्, त कोही छिमेकीले तपाईँको चरित्र त्यो घटनासँग सुहाउँदो थियो पनि भनिरहेका छन्। त्यसैले श्रीमान, म्याद थप गर्ने, छानबिनलाई तन्काउने भन्दा पनि दोषीलाई चाँडोभन्दा चाँडो कारबाहीको दायरामा ल्याइयोस्।
हो श्रीमान, यसलाई आज नै यसले गरेको गल्ती अनुसारको सजाय तोकिनुपर्छ। मेरी छोरीलाई न्याय मिल्नुपर्छ। यो माथि आजैबाट कारबाहीको सुरुवात गर्ने श्रीमान।
तपाईँ नरुनुहोस्, तपाईँको साथमा म छु। तपाईँको छोरीले अवश्य पनि न्याय पाउनेछिन्। श्रीमान, हाम्रो देशमा धेरै अपराधीहरूले अनेक नाटक गरेर आफूलाई निर्दोष साबित गर्न खोजिरहेका हुन्छन्, तर यो घटनाको प्रकृति हेर्दा सागरजीले जति नै कोसिस गरे पनि आफूलाई निर्दोष साबित गर्न सक्नु भएन। हामीले पत्याउन सक्ने अवस्था छैन। त्यसैले उहाँलाई कडाभन्दा कडा सजाय गरियोस्।
एकछिन श्रीमान।